नमस्कार है। र हाम्रो पार्टीका ट्रेड युनियनले जति पनि कुरा गर्नुभयो है, त्यो भइहालेको छ। अर्को कुरा यहाँनिर के छ भन्दाखेरि अब दुःख लागेको कुरा हुनु त खास यो बन्दसँग यो जुडेको कुरा चाहिँ होइन है, यो तपाईँलाई अगुवाई नै म बताउन चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हाम्रो भारतको तपाईँको संविधानको चौथो, तपाईँको लोकतन्त्रको चौथो स्तम्भ मानिन्छ पत्रकार, मिडिया है, मिडिया दाजुभाइ, साथी, दिदी, बहिनी है, उहाँहरूको पनि अब यो जति पनि अहिलेको यो बन्द अनि श्रमिकको समस्या अनि श्रमिक भवनमा उहाँहरू पनि घाम पानी नभनिकन उहाँहरूले यो कभरेज गरिदिइरहेको छ श्रमिकको हितको निम्ति। के हुँदैछ, कसो हुँदैछ, सत्यता चाहिँ ग्रासरुटसम्म पुगोस्। त्यहाँ मिटिङभित्र के भयो, त्यहाँदेखि बाहिर आएर केही त भन्नु सकिन्छ होइन। अर्कै मिटिङमा अर्कै होला, त्यहाँनिर माहौल अर्कै होला, बाहिर आएर फेरि अर्कै कुराहरू तपाईँको कमान जग्गातिर, चिया बगानतिर फैलाइदिनु पनि त सकिन्छ होला भन्ने एउटा शङ्का त सही छ। त्यसलाई चाहिँ एउटा एकदम ध्रुव सत्यतासँगले बगान बगानमा कुना चेपचापमा पुर्याउने हाम्रो मिडिया दाजुभाइ, साथी, दिदीबहिनीहरूले एकदमै उहाँहरूको पनि यहाँनिर ठुलो एउटा यहाँनिर सहभागिता छ है। अनि त्यसरी श्रमिकहरूको निम्ति आएर यो कभरेज गर्ने यस्तो तपाईँको लोकतन्त्रको चौथो स्तम्भ मानिने पत्रकार मिडिया हाउसहरूलाई है गो ब्याक भन्ने नारा लगाएको हामीले त्यहाँ देख्यौँ। त्यसको चाहिँ हामी घोर खण्डन गर्छौँ, हामी घोर विरोध गर्छौँ हाम्रो पार्टीको पक्षबाट। मिडिया भनेको तपाईँलाई पनि चाहिने कुरा हो, मिडिया भनेको मलाई पनि चाहिने कुरा हो, हामी सबैलाई चाहिने कुरा, चाहे त्यो राजनीतिक होस्, अराजनीतिक होस्, तपाईँको सङ्घ संस्था होस्, सबैलाई नै मिडिया चाहिएको हुन्छ। आज त्यस्तो मिडियालाई चाहिँ गो ब्याक लाउने। म त्यो दाजु को हो राम्रोसँगले म चिन्दिनँ, हाम्रो त्यहाँनिर जान पहिचान छैन, परिचित छैन, तर दाजु हेर्नुहोस्, तपाईँले एउटा ब्रान्ड बनाउनु भएको छ, रिम्बिक फ्रेस भनेर एउटा ब्रान्ड बनाउनु भएको छ, भोकल फर लोकल भन्दै मिडिया अगाडि आएर तपाईँले भोकल फर लोकल गर्नु, आज त्यही मिडियालाई गो ब्याक भन्ने यो कुरा चाहिँ पचेन दाजु। त्यसले गर्दाखेरि तपाईँलाई हामीले अलिकति समय दिन्छौँ, मिडियाको पक्षबाट पनि तपाईँले अल्टिमेटम खानुभएको छ, दिएको छ, हामी पनि यहाँबाट तपाईँलाई अल्टिमेटम दिन्छौँ। तपाईँले सामूहिक रूपमा आएर मिडियालाई तपाईँहरूले माफी मागेको हुनुपर्छ भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई जनाउन चाहन्छु। धन्यवाद। नमस्कार है। र हाम्रो पार्टीका ट्रेड युनियनले जति पनि कुरा गर्नुभयो है, त्यो भइहालेको छ। अर्को कुरा यहाँनिर के छ भन्दाखेरि अब दुःख लागेको कुरा हुनु त खास यो बन्दसँग यो जुडेको कुरा चाहिँ होइन है, यो तपाईँलाई अगुवाई नै म बताउन चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हाम्रो भारतको तपाईँको संविधानको चौथो, तपाईँको लोकतन्त्रको चौथो स्तम्भ मानिन्छ पत्रकार, मिडिया है, मिडिया दाजुभाइ, साथी, दिदी, बहिनी है, उहाँहरूको पनि अब यो जति पनि अहिलेको यो बन्द अनि श्रमिकको समस्या अनि श्रमिक भवनमा उहाँहरू पनि घाम पानी नभनिकन उहाँहरूले यो कभरेज गरिदिइरहेको छ श्रमिकको हितको निम्ति। के हुँदैछ, कसो हुँदैछ, सत्यता चाहिँ ग्रासरुटसम्म पुगोस्। त्यहाँ मिटिङभित्र के भयो, त्यहाँदेखि बाहिर आएर केही त भन्नु सकिन्छ होइन। अर्कै मिटिङमा अर्कै होला, त्यहाँनिर माहौल अर्कै होला, बाहिर आएर फेरि अर्कै कुराहरू तपाईँको कमान जग्गातिर, चिया बगानतिर फैलाइदिनु पनि त सकिन्छ होला भन्ने एउटा शङ्का त सही छ। त्यसलाई चाहिँ एउटा एकदम ध्रुव सत्यतासँगले बगान बगानमा कुना चेपचापमा पुर्याउने हाम्रो मिडिया दाजुभाइ, साथी, दिदीबहिनीहरूले एकदमै उहाँहरूको पनि यहाँनिर ठुलो एउटा यहाँनिर सहभागिता छ है। अनि त्यसरी श्रमिकहरूको निम्ति आएर यो कभरेज गर्ने यस्तो तपाईँको लोकतन्त्रको चौथो स्तम्भ मानिने पत्रकार मिडिया हाउसहरूलाई है गो ब्याक भन्ने नारा लगाएको हामीले त्यहाँ देख्यौँ। त्यसको चाहिँ हामी घोर खण्डन गर्छौँ, हामी घोर विरोध गर्छौँ हाम्रो पार्टीको पक्षबाट। मिडिया भनेको तपाईँलाई पनि चाहिने कुरा हो, मिडिया भनेको मलाई पनि चाहिने कुरा हो, हामी सबैलाई चाहिने कुरा, चाहे त्यो राजनीतिक होस्, अराजनीतिक होस्, तपाईँको सङ्घ संस्था होस्, सबैलाई नै मिडिया चाहिएको हुन्छ। आज त्यस्तो मिडियालाई चाहिँ गो ब्याक लाउने। म त्यो दाजु को हो राम्रोसँगले म चिन्दिनँ, हाम्रो त्यहाँनिर जान पहिचान छैन, परिचित छैन, तर दाजु हेर्नुहोस्, तपाईँले एउटा ब्रान्ड बनाउनु भएको छ, रिम्बिक फ्रेस भनेर एउटा ब्रान्ड बनाउनु भएको छ, भोकल फर लोकल भन्दै मिडिया अगाडि आएर तपाईँले भोकल फर लोकल गर्नु, आज त्यही मिडियालाई गो ब्याक भन्ने यो कुरा चाहिँ पचेन दाजु। त्यसले गर्दाखेरि तपाईँलाई हामीले अलिकति समय दिन्छौँ, मिडियाको पक्षबाट पनि तपाईँले अल्टिमेटम खानुभएको छ, दिएको छ, हामी पनि यहाँबाट तपाईँलाई अल्टिमेटम दिन्छौँ। तपाईँले सामूहिक रूपमा आएर मिडियालाई तपाईँहरूले माफी मागेको हुनुपर्छ भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई जनाउन चाहन्छु। धन्यवाद।